चाहिँ हामी यहाँ आज लुङदर टाङ्ने भनेर आएको। अस्ति तमु ल्होसार र सोनाम ल्होसारहरूको लुङदरहरू थियो नि त थुप्रै हाम्रो गुम्बामा। त्यो आज यहाँनिर चाहिँ टाङ्ने भनेर आएको, तर पानी परेको परेकै भयो। अहिले अलि वेदर खुल्दै आएको छ, हेरौँ के हुन्छ। Let's see. भरेर खुलेर हेरौँ है के रहेछ। यहाँ माथि त गुम्बा रहेछ। रहेछ। बुक गर्दो रहेछ यहाँ माथि। समग्रमा चाहिँ एउटा ढोका रहेछ। चाहिँ बाहिर। माथिबाट यस्तो। अनि यहाँबाट बिग बुद्धको पनि दर्शन भयो। है। म निकै टाढा छु। के गर्दै हुनुहुन्छ? आज चाहिँ हामीले छाता ल्याउनु बिर्सेको रहेछ कि, अनि त्यही भएर गुरु चाहिँ त्यस्तो ओढेर जाँदै हुनुहुन्छ उता। लागि लात्तै ओढेर जानुभयो। बिग बुद्धको दर्शन यहाँ कौसीबाट चाहिँ मजाले भयो। उहाँले चाहिँ यता मलाई नै हेरिराख्नु भयो जस्तो लाग्यो।
अब तल आएँ, यहाँ तलबाट हेर्नु पर्यो। अनि गुरुहरू अझै फिक्स गर्दै हुनुहुन्छ। पानी फेरि परिरहेकै छ, अझै पनि बनाउँदै हुनुहुन्छ। पानी चाहिँ कतै परिरहेको छ है फेरि। यस्तो बाटो छ, केयरफुल केयरफुल। भने यस्तो राम्रो सिनारी। अघि मैले भिडियो खिचेको छु त्यो कौसीबाट हो, यो घरको। त्यहाँनिर भाइ बसिराख्नु भएको छ नि, अघि यही कौसीबाट खिचेको। अनि यहाँनिर चाहिँ गुरु रिम्पोछे हुनुहुन्छ, वज्र गुरु। सिनारियो चाहिँ यस्तो छ। बाँध्ने काम गरिरहेको छु कि गुरुहरू चाहिँ उतातिर गर्दै हुनुहुन्छ। गुरुहरू बाहिर टाङ्नु भएको थियो अघि, अनि भिजेर केही छैन, सबैजना पानीमा भिजेर। उता खेले गुरु पनि भिजेर पुरै। काम गर्दै हुनुहुन्छ। यहाँ त सबै भरियो, कस्तो राम्रो देखेको। अनि यो टाँगेरै छोड्यौँ। काम सकियो है गुरु आजको?
आज यो मन्त्र ध्वजाले विश्वमा शान्ति फैलाइरहोस्, सबै जगत प्राणीहरूले सुख शान्ति र आनन्दको उपभोग गर्न पाओस्। र आज हामी यो बुद्ध, महान एउटा बुद्धको प्राङ्गणमा यसरी लुङ्दा अर्थात् मन्त्र ध्वजालाई फरफराउन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। यो पुण्यको प्रभावले र फेरि पनि जति पनि एउटा विश्वमा लडाइँ झगडा युद्ध भइरहेको छ, शीघ्रातिशीघ्र शान्ति भएर सबैले सुख शान्ति र आनन्द रम्न पाओस् यो भन्न चाहन्छु। अन्त्यमा गएर सबैले सुख शान्ति र आनन्द नै चाहेको हुन्छ र मान्छेले कुरो नबुझेर अहङ्कारले वशीभूत भएर मान्छेले युद्ध गरिरहेको छ। एक आपसमा ठुलो देशले सानो सानो देशलाई पेल्ने र शक्तिशाली राष्ट्रले चाहिँ अब कमजोर देशहरूले पेल्ने र त्यो मात्र नभइकन र मान्छे एउटा अहङ्कारमा वशीभूत भएर मान्छेले जुन एउटा भनौँ न एक आपसमा वैमनस्यता भयो, एकले अर्कालाई दुःख दिने त्यस्तो एउटा काम भइरहेको छ। यो सबै शान्त भएर एक दिन हामी मर्नुपर्छ र मर्नुभन्दा अगाडि हामीले शान्ति र आनन्दको एहसास गरेर मर्न पाओस् र भगवान् बुद्धको मन्त्र, धारिणी मन्त्र जप्दै प्राण त्याग्न सकोस्। यो नै मानव जीवनको एउटा अर्थ रहनेछ भन्न चाहन्छु। सबैको कल्याण होस्। भवतु सर्वमङ्गलम्।
जय गुरुला। बाटो चाहिँ यस्तो देखियो। यो सबै हाम्रो सोनाम ल्होसार र तमु ल्होसारमा आएको लुङ्दाहरू हो। सबै यसरी हामीले चाहिँ कलेक्ट गर्छ। अहिले चाहिँ पानी परेको भएर सबै एक टाँसिएको छ कि, अब पछि फेरि भोलि घाम लागेपछि यो यति फरफराउँछ है, कति राम्रो देख्छ होला त्यो बेला।
མྱུར་དུ་སངས་རྒྱས་ས་ལ་འགོད་པར་ཤོག། སྐུ་གསུང་རྡོ་རྗེ་འཆང་ཆེན་མན་ཆད་ནས། དྲིན་ཅན་རྩ་བའི་བླ་མ་ཡན་ཆད་ཀྱིས། འགྲོ་བའི་དོན་དུ་སྨོན་ལམ་གང་བཏབ་དེ་དག་ཐམས་ཅད་དེང་འདིར་བདེ་ལེགས།
འབྲལ་མེད་ཆོས་ཀྱི་དཔལ་ལ་ལོངས་སྤྱོད་ཅིང་། ས་དང་ལམ་གྱི་ཡོན་ཏན་རབ་རྫོགས།
དེ་རིང་ད་དཔེ་ཡག་པོ་བྱུང་སོང་། གང་ཡིན་ཟེར་ན་ནམ་རྒྱུན་ཕྱི་ལོགས་ལ་མ་གཏོགས་དེ་པ་མ་ར། ག་སོང་། སྟབས་ལེགས་སྟེས་དབང་གིས་དེ་ལ་ཡ། ད་ངོ་མ་དེ་རེད། དེ་ང་ཚོ་དེ་ཕྱི་ལོགས་ལ་དེ་ཨེན་ཊར་ཊེན་མེན་ཊི་ཕྱི་ལོགས་བྱེད་ར།
खानाको तयारी गर्दैछौँ अब। Nice.
Nice, nice food.
Nice food, yeah. Yummy. यो रेस्टुरेन्टमा खाना खाइयो, अब घरतिर लाग्ने हो। हाम्रो पार्टीहरू त्यहाँ हुनुहुन्छ। हिँड्दै यहाँबाट जाने अब। यहाँनिर चाहिँ सुभिनियरको सप पनि छ रहेछ। यहाँ चाहिँ धुपहरू बाल्ने एरिया छ। अब यहाँबाट छिरेर जाने होला हामी चाहिँ। अनि यो चाहिँ सबै लालटेन, त्यो पेपर लालटेन रहेछ यो। यसले अलिकति पानी चाहिँ छेक्ने रहेछ। यसरी बनाएर, राम्रो बनाएर राखेको रहेछ। अब हामी घरतिर लागेको।
चस्मा लगाउँ भने अब नलगाउँ भन्नु भने लगाउने भने अब यो पुस्ता पुस्ता हेरेन अब।
हामी फर्कियो।
त्यो होइन? ए, हजुर।
पानी पर्यो तर पनि है, फर्किँदैछौँ हामी सबैजना।